गर्नुहोस्, च्याट जिपिटी सोध्नुहोस्।
के फरक?
If you want to know about Nepali, Mr.
अथवा तपाईँले अन्त कतै उत्तर पाउनु भएन भने Prakash PRP GPT त्यहाँ छ, त्यहाँ चाहिँ छ, त्यहाँ चाहिँ छ Raji, I stop here.
Pant, if you want to, Prakash sir, direct English के, direct English. If you want to learn about Nepali, learn Nepali.
I stop there, but I never stop.
फेरि अर्को बोल्यो, फेरि सुन्नु सुन्नु। If you want to learn Nepali, learn Nepali, no Nepali. If you want to learn about Lucifer, learn to Ramita. You will meet the right answer.
With कालो अङ्गुर।
मैले अझै बुझिनँ राजी, मैले अझै बुझिनँ, अझै अलिअलि प्रश्न व्याख्यात्मक टिप्पणी चाहियो राजी मलाई।
होइन, कुरो के हो भन्दा प्रकाश तपाईँलाई,
यहाँ काना एयरपोर्ट लागिरहेछ अरे, आवाजै आउन्न कि माथि आज के भएको मोबाइल बिग्रेर
प्रकाश दाइ कालो अङ्गुर ठिक कि जेठो कुरो भन्ने कुरो आयो के?
के रहेछ यो कालो अङ्गुर भनेको?
ए यार कति नबुझेको तपाईँ यार।
के हाम्रो गाउँमा हाम्रो
I want the Lucifer र नेपोलीको डेफिनेसन मैले चाहियो मलाई यहाँ नेपाली कन्टेक्स्टमा,
प्रकाश सर, पापा हाम्रो गाउँमा एउटा लोकी हाम्रो गाउँमा एउटा लोकी खालके उसले बोल्ने सुन्ने भएको बापाले
संसारको कन्टेक्स्टमा मलाई थाहा छ,
बोलेको सुन्नु नि, जेठो सर बोलेको सुन्नु,
त्यो डाइरेक्ट मलाई थाहा छ।
त्यो सुन्ने हुन्छ।
तर नेपालको what is Lucifer means, what does Nepali means, tell me that.
अनि जेठो सर चाहिँ कहिले भएको थियो यो के कुरो?
होइन, प्रकाश सरको Prakash सरको स्पिकर अन भएपछि अरू बोलेर सुनिँदैन रे, दिउँसो त्यही भन्दै हुनुहुन्थ्यो उहाँले।
Direct finish. I stop here.
प्रकाश सरले यार खालि मान्छे नसुन्ने,
मोबाइलमा समस्या छ अरे, उहाँको स्पिकर अन भएपछि अरू बोले सुन्दैन भन्दै हुनुहुन्थ्यो।
त्यो त मेरो पनि त्यस्तै छ।
मैले अन अफ नगरेसम्म तपाईँले बोलेर सुन्ने त्यो चाहिँ that is true. यहाँ यो ल्याङ ल्याङ भएको छ क्या, यो मैले गरेँ होइन, ल्याङ ल्याङ उनीहरूले यो सिस्टमले मलाई थाहा छैन।
चलाउनु पर्यो, iPhone 16मा चलाउनु पर्यो, ठन्काएर सजाएर राख्ने होइन, पूजा गरेर राख्ने होइन।
I am really sorry guys, I am really sorry, मलाई थाहा छैन यस्तो कुरा।
आइफोन
अब मैले
प्रकाश सर तपाईँलाई
पूजा गरेर राख्ने होइन।
बोलेपछि तपाईँले बोले मैले सुन्दिनँ, मैले माइक अफ गरेपछि तपाईँले बोले फेरि सबै सुन्छु।
एकछिन
I stop here.
Of गर्नुहोस्, अफ गर्नुहोस्, of गर्नुहोस्, अफ गर्नुहोस्।
When I said I stop here, that means I stop here.
सर्वोत्तमको 15%को कमिटमेन्ट खोइ कहाँ हो? त्यो ट्राउट खाने भनेको मान्छे काठमाडौँ आइसकेको वास्तै छैन, के गरे अब यस्तो? ओ मिस्टर पन्त,
हेर्नुहोस्, डाइरेक्ट सर्वोत्तमको त के 15 रे 20 होइन रे भने के हो राजी, ल्याङ गरेर पाउनुहुन्न क्या तपाईँले नि। तपाईँले सर्वोत्तमको अलिअलि ऊ हो जस्तो लागेको थियो। मैले भनेको थिएँ, मैले यो देशमा प्रकाश पन्तले भनेको स्टकरले राम्रो गर्छ, that is for sure, अनन्तकालसम्म राम्रो गर्छ, डाइरेक्ट भनिदिन्छु म।
uh uh अँ
ल I stop here Raji, I stop here.
uh uh अनि
अलि बढीले म दिन्छु क्या कहिले।
यही त 15 + 5 भनेर जानकारी दिने हजुरलाई मै त हो नि। अनि त्यसपछि उहाँ ट्राउट खान गोदावरी जाने भन्ने कुरो भए फाइनल भएन खोइ त, अनि के गइसक्नुभयो?
हो, यो कुरोमा चाहिँ राजी यस you're right, तर अर्को एउटा कुरा पनि बाँकी छ। हेर्नुहोस्, कुन बेलामा मैले बाजेको थिएँ त 100को कटकटे नोट मलाई दिनुपर्ने भन्ने त्यो छ कि छैन भन्नुहोस्।
अँ बाँकी हो त्यो दिन्छु, आफू नलिने अनि के गर्ने त नि? आफू लिए पो त, अनि नलिएपछि के गर्ने? आफू नलिने, दिएको बेलामा नलिने, अनि जहिले यस्तो 100का दुईटा नोट भनेको छ बसेको छ अनि हुन्छ त्यसरी। दिएको बेला लिनु पनि त पर्यो नि।
कटकटै नोट त्यो दसैँको नोट त्यो बेला बाजी जितेकै हो, 100को बाजी जितेकै हो, दिन पर्यो कि परेन त्यो
जितेको हो, जितेको जितेको।
नोट दिनु पर्ने सयको भन्ने अनि तपाईँ राज सर पनि यार।
भन्नुहोस्।
तर
त्यत्रोचोटि दिँदाखेरि आफूले नलिने अनि लिनु परेन, आफूले नलिएपछि अनि त्यही कुरो चाहिँ भनिरहनु पाइन्छ।
प्रकाश सरको यस्तो बेलामा नि मेमोरी किङ एकदम हाई छ है। त्यो सयको कुरा भए त एक वर्ष भइसक्यो होइन राजु सर?
कहाँ एक वर्ष हुनु, 2 वर्ष कि 2.5 वर्ष, लगभग 3 वर्ष भयो होला।
3 वर्ष भइसक्यो, अहिले यस्तो बेला नि सम्झिरहनु भएको छ है प्रकाश सर।
दुईटा दसैँ गइसक्यो, मैले दुईटा दसैँमा हरेकपल्ट नयाँ नोट घरमा आउँदाखेरि मैले सोधेकै छु, नलिने। अहिले यस्तो बेला सम्झिनु ल हेर्नुहोस्, अब यस्तो बस्ने हुन्छ।
सकिन्छ त।
लुसिफर सर्कल जानुभयो,
नमिलेर विवाद, 100 रुपियाँ कुरो पनि नमिलेर आजसम्म विवाद हुन्छ। What is this?
त्यही त नि। अब
लुसिफर भने हाम्रो रमिताजी लुसिफर भनेर आछन्, अनि लुसिफरले बोलाउँछन्, फेरि अर्का सम्झेर बोलाउँछन्। I know that, I stop here.
आज पापा पुरै चकाचक। ल ठिक छ, पापा खुसी। के के बढेछ? सर्वोत्तम बढेछ, एलआइसिएन बढ्यो क्या हो? पापाको त पार्दैछ,
एलआइसिएनमा 800को एलआइसिएन 950 पुग्न लाग्यो भनेर अघि नै दिउँसै आइसक्नु भएको।
त्यो एलआइसिएन धेरै बढ्यो नि, एलआइसिएन सबभन्दा धेरै बढ्यो।
पुगिसकेछ 950 बढेछ।
1081को होइन, पापाको सर्वोत्तम 1081को वाक छ, जति बढे पनि त्यहाँ पुग्ने होइन, के गर्ने?
83 83 83 83 1083 1083को
1083को वाक लिएर बसेको मान्छेलाई जति पुगे पनि उही प्रकार
मैले बेचेको 6500 किता त सर्लक्कै मैले दिएको छु प्रकाश सरलाई, त्यो 66,500 किता देखाइ देखाइ। पापाले 5000 किन्नुभएको त सर्वोत्तम 6500 किता सर्वोत्तम सर्लक्कै प्रकाश सरलाई दिएको, त्यो 5000 किने हो।
राजी कुन राजी त्यो कुन बेला कहिले हो? मैले किनेको नि हो, मैले किनेको नि हो, त्यसमा कुनै चिन्तै छैन नि। सर्वोत्तम भने त राजा हो क्या, राजा, डाइरेक्ट राजा हो क्या।
1083 नपुगेपछि त भन्ने नि राजा हो नि। हेर त पापाले किनेको ठाउँमा त अहिलेसम्म कति भयो किनेको हिसाब गरी 2024 मार्चमा रहेछ, 25 मार्च 26 मार्च आउनु लाग्यो।
जिन्दगी नपुग्ने भयो प्रकाश सरको जिन्दगी नपुग्ने भयो त 1084 त 83 त।
2000 भनेको त अब मार्च भनेको चैतमा 2 वर्ष हुँदो रहेछ ट्याक्कै। हेर्नु त पापाको अहिलेसम्म आएकै छैन रमिताजीको पापाको वाकै।
मेरो स्टोमक भित्रको सेल्सहरूले उनीहरूलाई थाहा छ क्या प्रकाश पन्त के गर्छ, this guy is this, runs this way, अब you will give me food at 9 o'clock भन्ने उसलाई थाहा छ। पेटभित्रको मेरो स्टोमकको त्यो इन्टेस्टाइनल भिल्लाहरू छैन, अस्ति सतीशले सिकाएको भिल्ला हो दाइ भन्थ्यो, सतीशले भने है त्यो भिल्ला, that is a better term. मैले के भने इन्टेस्टाइनल लेयर भनेको थिएँ, भिल्ला भनेको थिएँ सतीशले, that is a better term, understand. त्यसले चाहिँ अहिले खाने मागेको छैन त नि, will I eat now? I stop here.
यस्तो बुढेसकाल अनि तिन पानी चल्छ प्रकाश दाइ।
कस्तो तिन पानी हो?
गर्न पाउनुहुन्न एनआरडिजी, हेर्नुहोस् ल्याङ्गे गर्न पाउनुहुन्न एनआरडिजी। बाँकी कुरा गर्नुहोस् तपाईँ, एलआइसिएनको कुरा गर्नुहोस्। I stop here.
पहिला पहिला पापाले क्लब हाउस खोलेर माथि रुमबाट ट्रिगरिङ फ्याक्टर छैन फेक्यो भनेर दिइरहनुहुन्थ्यो फ्रेसमा। अहिले के भयो पापा, यस्तो के हुँदै गयो, यो के हो कुरो? के पापा दुःखमा छैन?
म सुरु सुरुमा क्लब हाउस सुन्दा नि प्रकाश सरको हालत यस्तै हुन्थ्यो है।
थिएन, कस्तो गतिलो कुरा गर्ने मान्छे दुई चारजना मान्छे तल राखेर बोलाउन पनि जान्दिनँ, मैले माथि तान्न पनि जान्दिनँ भन्ने, अनि दनादन दिएको दिई दिएको दिई दिएको दिई गरेर नथाकुन्जेल दिएर अनि अर्का क्लब हाउसमा आएर सुटुक्क बस्ने मान्छे हुन्।
थियो।
अहिले पापा के भयो के भयो के भयो स्थिति? यो स्थितिमा केले ल्याइपुऱ्यायो कि सर्वोत्तमले नै ल्याइपुऱ्यायो होला।
अब यो ल्याङ्गा नगरौँ हेर्नु रमिताजी, राजीहरू। अब हामी यसो पर्सि अब coming, there is a coming Saturday also, understand, or coming Friday also, understand? Okay, let's go. I bear 50%, you guys bear 50%. Direct finish. I stop here.
मान्नै पर्दैन, धरम खोलाले दिएछ मलाई, धरम खोलाले दिएछ पैसा।
50% हो। अनि सर्वोत्तमको त्यो 15 त भ्याउनु पर्छ भने होइन, 5 राखेर अनि खोइ त त्यत्रो कमिटमेन्ट बिर्सिनु हो। अहिले आएर 50% भनेर हुन्छ,
ए राजी, अब त्यसमा ए राजी, त्यसमा चाहिँ अब त्यसमा 50% परिहाल्छ नि, त्यो एक्सपेन्स 50% नै पर्छ होला, पर्छ होला क्या त्यो।
हामीलाई घाट लाग्छ।
मैले यसो अनुमान गरेँ क्या, म नि एउटा यसो आइआइटीको एमबिए हो क्या, डाइरेक्ट फिनिस हो क्या।
अब हजुरसँग 12,450 किता छँदैछ, 55 किता छँदैछ होइन प्रकाश सर?
म नि यसो पुरा फाइनेन्सियल कुराहरू हेर्छु क्या, हेर्नुहोस्, उ लाएर हेर्छु, I glass लाएर हेर्छु, डाइरेक्ट के हो, it's okay okay, but I don't mind to spend anything, any amount
Prakash sir रुस लाग्यो त।
At appropriate time. And that is called in English is, यहाँ कहाँ थिचिएछ फेरि होइन, मोबाइल अफ।
हुने
अनि कुरो चाहिँ कहाँ भने हिरा मौकामा हिरा फर्नु, नमौकामा चौका नगुमाउनु भन्ने के एउटा के हाम्रा पुर्खाहरूले बनाएछन् नि
चौका
अब
राजुजी।
नघुमाउनु।
हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु क्या, मौकामा त हिरा फोर्न सक्नुपर्छ।
नसुन्नु भने उता सुने छैन।
You guys, you are my friends, you guys are my friends, my friends, my dear friends, you have to follow Hira at appropriate time क्या, नभए you are finish, direct finish.
अनि नेपाली सर तपाईँले सालीको बेच्नुभयो कि के हो भनेर यहाँ कमेन्ट गरे।
Then you are direct finish. I stop here. अब अलि मेरो पेटको सेलले चाहिँ के भने प्रकाश खाना खा अलिअलि भन्न थाल्यो, भन्न
छैन छैन छैन, हेरिरहेको छैन,
एसआइसिएल भनेको सालीको।
थाल्यो, भन्न थाल्यो, direct finish. I stop here.
बेचेको छैन। डर लाग्यो, म आएर डर लाग्यो भने बेच्नु हो, भाग्नु हो। म यहीँ त छु, म च्याट लेख्ने, कहिलेकाहीँ बोल्ने, म आउँदैमा बेच्न पर्ने डर लाग्ने हो भने बेचे भइगयो त के फरक पर्छ। आज पनि बेचेकै हो, ह्याङ्गिङ म्यान बनाऊ भनेर भनेकै छन् निकालले, बस्याले बजार जिन्दगीमा बढ्दैन भनेर भनेकै छन्, पछि लाग्यो भइगयो।
होइन होइन, ह्याङ्गिङ म्यान बनेर त ह्याङ्गिङ म्यान बनिसकेर त त्यो दिपेन्द्र खनिया भन्ने ह्याङ्गिङ भयो भने त्यो त बनिसक्यो त। ह्याङ्गिङ म्यान त त्योभन्दा मेरो गर्नु पर्यो।
श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्सले गरे लाभांश घोषणा कति गरेछ? 2%। ओ गुवामै 6.5 रुपियाँ दिएछ, 6 रुपियाँ दिएछ। कहाँलाई राख्ने होला है 6-6 रुपियाँ?
6 रुपियाँ त 6 रुपियाँ। अहिले त हेर्नुहोस् क्यास त चाहिँ नि नेपाल एसबिआई ब्याङ्कले पनि क्यासै दियो हेर्नुहोस्, सिमेन्टीले पनि क्यासै दियो होइन।
अँ दियो दियो दियो।
गएपछि 2% दिएको हुन्छ अरे।
अनि अब चाहिँ नि चाइनिज जतिले क्यास दियो। अब एउटा डिभिडेन्ड घोषणा गर्न बाँकी मेरो स्टकमध्ये एउटा पिसिबिएल भन्ने बाँकी रह्यो। अब पिसिबिएलले पनि क्यासै दियो भने यसपालि त नगद गनेर नसकिने भयो नेपाली सर, के गर्ने हो?
रमेशजी, यसमा मेरो क्विक कमेन्ट गरिहाल्छु। क्विक कमेन्ट, पिसिबिएलले दिन्छ कि दिँदैन त्यसमा त्यति भर पर्नु पर्दैन। मेरो 268को
गजबले दिन्छ
कान्छा छोरा आए।
वाक छ, म 267 भयो भने म फिनिस गर्छु, डाइरेक्ट फिनिस।
दिन्छ दिन्छ। 267 त पुग्दैन होला डिभिडेन्ड दिए पनि, मान्छेले ठेल्ने हुन् होइन, विश्वास गर्दैनन्। पछि डिभिडेन्ड क्लोज, बुक क्लोज भएपछि बल्ल पुग्छ, डिभिडेन्ड खाँदाखेरि पुग्दैन मान्छेको, त्यही हुन्छ। एक वर्ष त्यस्तै भएको छ।
राम्रै हो नि त रमेशजी, पुगे त राम्रै हो नि त, पुगे त राम्रै हो।
होइन होइन, डिभिडेन्ड
मलाई नि सँगसँगै एक वर्ष राख्यो, बढेन त बढेन, अब के गर्ने, एक वर्ष राख्यो बढेन त बढेन, फिनिस, डाइरेक्ट फिनिस।
घोषणा गरेपछि लगातार बढेको भनेको एउटा पेन भन्ने हो, माउन्टेन एनर्जी बाहेक डिभिडेन्ड दिएपछि बढेको भनेको एउटा माउन्टेन एनर्जी हो, त्योभन्दा बाहेक अरू चाहिँ कुनै पनि डिभिडेन्ड दिएर बढेका छैनन्, सब खुलित्त खुलित्त भएछन्। कुरो बुझ्नुहोस्।
सम्धि आज कार्ल्सबर्ग हानेको हो।
फेरि अस्ति एक बेर त जुन बढाएको थियो नि हाम्रो धर्काले,
सम्धि कार्ल्सबर्ग हाने आज।
दाइ बोला बोलै हुनुहुन्छ नि फेरि।
विशुद्ध चिया,
दाइ 284 मैले के भन्दा मैले 278मा राखेको थिएँ, 5000 किता होइन, डाइरेक्ट त्यो बजाइदिएछ, कुनले बजाइदिएछ, तर बाँकी पनि छ के, त्यही दिन पुरा फिनिस गर्दा भए मैले धर्का शास्त्रीले आजसम्म ऊ गर्थिनँ के।
विशुद्ध 2 कप चिया खाएको हो सम्धि, दुधै दुधको चिया चाहिँ खाएको हो विशुद्ध।
अहिलेसम्म उसको पिन्च छैन, पिन्च के PINCH pinch त्यो चाहिँ छ।
बाफ्रे, स्पेलिङ जान्न थालिसक्यो फेरि।
त्यो मैले पिसिबिएल फिनिस नभएसम्म त्यो पिन्च फिनिस हुँदैन, डाइरेक्ट भनिदिन्छु म।
के भाइ के भाइ, बा बा हेर्दा हेर्दै बाको अवस्था नाजुक भयो यार।
ल I stop here.
केपी ओली किडनी फेर्दैन त्यस्तो टाटो, बा चाहिँ यति गए।
भात त खानु पर्छ नि त।
पापा किडनी
बेलै भएको छ नि त, आधी घन्टा बाँकी छ त भात खाने बेला।
होइन, केपी ओली 2-3 पटक किडनी फेरेर पनि त्यस्तो टाढो छ बा, यो उमेरमै के भयो के भयो लट्ठे।
रमेशजी, do you want to get block from this room? मलाई मतलब छैन
बाफ्रे बाफ्रे।
के म बा हो, तपाईँको बा हो, म डाइरेक्ट भन्नुहोस्। I stop here.
के हो खास यो बाको कुरो? के हो खास यो बाको कुरो मिलाउनु पर्यो पहिला। के राजीनामै हो?
कुरो मिलाउनु पर्यो पर्यो पर्यो।
पापाको कुरो मिलाउनु पर्यो,
काकाको कुरो मिलाउनु पर्यो, काकुको
कस्तो पर्यो?
पापाको कुरो मिलाउनु पर्यो।
कुरा मिलाउनु पर्यो, यहाँ पर्यो।
के हो ल्याप चाहिँ दायाँ बायाँ नै हो कि के हो?
आज खाना खानु अगाडि मिलाउनु पर्यो।
मिलाउनु पर्यो बायाँ बायाँ नै।
I stop here.
यो पापाको कुरो मिलाउनु पर्यो पहिला,
15 मिनट बाँकी छ खाना खानलाई पापाको।
पापाको कुरो मिलाउनु पर्यो हेर्नु।
कुरो बुझेनन् अनि बुढाले इङ्ग्लिसमा दिन्छन् अहिले।
जाने जाने रे नि त माछा खान नेपाली दाई, कहिले हो?
ए खोइ त अनि जाने भनेको खोइ त के गरे अब? खोइ म काठमाडौँ आएको नि एक हप्ता भइसक्यो, वास्तै छैन। खालि कालङ्गुरी पापा मात्रै भनेको छ, बसेको छ। के हो कुरो? शुक्रबार शनिबार वास्तै छैन।
पापा खानिदिने हो, पापा खानु।
गाउँमा आउँदा धान काटो भन्ने, गाउँमा आउँदा धान काटो भन्ने।
ठ्याक्क ल हाम्रो अहिले
के पापा बा भनेर लेखाउँछन्, पापा भन्नुपर्छ है।
मैले त काकु भन्ने हो के अरे।
9 गते भयो, 13 गते जाम न त, ल 13 गते जाम ल।
नेपाली साथी नेपाली नै भयो त्यसमा।
सबैका पापा सर्वप्रथम।
13 गते होइन 12 गते जाम जाने भए, 12 गते गयो भने हुन्छ।
ल ल ल 12 गते ल।
13 गते फेरि म दुईवटा कार्यक्रम छ कि मेरो।
ल 12 गते ल गोरखकाली पूजा, जय गोरखकाली भनौँ बसौँ। के छ?
एकादशी त परे छैन नि, एकादशी परे छैन भने 12 गते गयो भए त्यहीँ उसमा त्यहीँ जाने होइन।
छैन छैन, एकादशी छैन।
त्यो अस्ति रमिताजी गएको ठाउँ त्यो ट्राउट खाने के अरे त्यो ककनी।
हुन्छ हुन्छ, ओके, त्यो त हजुरको डिसिजन हो नि दाइ, कता लाने हो।
अब पापाले म पापा होइन भने म एआईको पापा बनाउँछु।
मुर्गा बनाउने भयो हाम्रो पापालाई स्पोन्सर।
होइन, अब नत्र
रमिताजी र लक्ष्मी दाई, अब सतीशजी र प्रकाश सर, अनि त्यसपछि गयो भने हाम्रो शिवजी, यति त हो जाने।
कार्यक्रम
सन्दीप सर पनि हुनुहुन्छ अरे यहाँ, यहाँ लेखिसक्नु।
पापाले यदि मलाई चाहिँ पापा होइन भन्छन् भने, पापाले पापा होइन भन्छन् भने एआईबाट बनाउँछु म पापा अर्को।
सन्दीप सर नि हुनुहुने ल ठिक छ, झन् राम्रो भयो।
मलाई केही छैन।
यही पापा ल यो शुक्रबारलाई मिलाउनु के अरे सतीशजी है।
5,000, 5K for that event. Finish.
हुन्छ हुन्छ दाइ ल।
मलाई त यो शुक्रबार फेरि
रमिताजी शुक्रबार के छ? शुक्रबार
I contribute 5K for that event.
मेरो
Organize, guys, and I will
AI chat GPT papa, AI chat GPT papa भन्ने।
perhaps you eat dead food, I will eat live food. Understand? I will eat live food.
रमिताजी शुक्रबारलाई के छ?
के असाध्यै धेरै ठुलो काम छ, एकदम ठुलो चाहिँ नि काण्ड छ।
म आइतबार सोमबार फेरि म हिँडिहाल्छु,
झोला बोक्ने हिँडिहाल्ने कहाँ हो यो बच्चा।
फस्यो क्या मोबाइल फस्यो क्या।
आफ्नै गाउँ फर्किएँ आएँ नि। अब गाउँ जान थालेको त त्यो मजा आउँदो रहेछ कि गाउँतिर बस्नु।
So what is more important is,
बाबा बोले बोले छन् पापा, गाह्रो छ। म पनि छु है भन्न आइपुगेँ
प्रकाश दाइ,
what is more important?
Tarkeshwar Tarkeshwar Sahuji आइपुगे।
ए प्रकाश दाइ,
I'll pay
फेरि बढाउने भयो, गडबडाउने भयो।
कमिटी गरिदिन्छु।
5,000 if this program is, rest is your responsibility.
ए यो मेरो जिल्लामा जाने मलाई नलिकन जाओ त म नाकाबन्दी गरिदिन्छु।
Okay, guys, I'll pay
नाकाबन्दी
okay okay दाइ, okay okay okay
5,000. You rest is your responsibility.
Okay दाइ, okay okay.
Understand, guys?
5,000 2 lakh रुपियाँ क्यास डिभिडेन्ड बुझेर 5,000 खर्च गर्छु रे।
Raji, understand?
भन
हाम्रो energy, हाम्रो all whoever is Lanji, understand?
कम्तीमा रानी बाबै जाने भएपछि 19,000को बिल उठ्छ पापा।
Ramitaji, understand?
पापा 19,000को बिल उठ्छ, न्यूनतम पनि 19,000को bill उठ्छ।
Nepalji, understand? I have to ask in English, you know.
तिर्ने कि नतिर्ने?
Satishji, understand?
कम्तीमा 10 जना पुगिहालिन्छ, कम्तीमा
कम्तीमा।
Parkji, understand?
पनि 40-50 हजारको बिल उठ्छ 10 जना भएपछि।
अनि 10 जना पुग्ने नि
Raji, understand?
Direct
Okay.
39-50 हजारको बिल उठ्छ। 50 किलो माछा त खाइएला नि, 1 किलो एकजनाले।
Okay. You understand?
त्यही त नि, एक एक किलो त खाइलिन्छ नि सबैले।
अनि 1,600 रुपियाँ किलो छ, 1,600 रुपियाँ बनाएको 2,000 रुपियाँ किलो छ।
You have to, then we'll make it a rosy, rosy weekend.
2200 रुपियाँ रे हौ।
Understand,
अनि 2,200
रोजी रोजी
you know.
रुपियाँ किलो पापा।
That is what we need to do.
अनि 10जना हुँदाखेरि 22 दुना 22 दशम कति भयो?
We need to contribute.
के का कन्ट्रिब्युट हो?
त्यो
के का contribute?
कन्ट्रिब्युट।
50,000को त
We need to contribute.
2 lakh सर्वोत्तमको
Commitment आएको त
No no
2 lakh cash dividend बुझेर contribute रे।
Oh, this is our
no chance to contribute
यो भएन भएन भएन।
बोकेर लिएर जाने हो, बोकेर
group activity.
भन्ने बेला म बादशाह हुँ, मलाई भगवान्ले दिएछन् पैसा,
लिएर जानुपर्छ।
This is our group activity, understand, guys?
केही चिन्ता नगर भन्ने, अनि contribute.
Or we are all in a group member.
भगवान्ले दिएको र बिहान 4 बजे उठेर भगवान्सँग कुरा गर्छु भन्ने मान्छे अझ 4 बजे उठेर।
We have to organize this kind of activities again and again, perhaps if possible, every quarter.
पापाले निकाल्न चाहिँ सर्लकै निकाल्छन् है पापा, त्यस्तो छैन भने नि पापा चाहिँ ठिक छ नि रमिताजी।
पैसा भनेको केही पनि होइन, पैसा भनेको हातको मैलो हो, मसँग छ भनेको होइन हजुरले।
के कति मलाई त पेटको सेलले भन्नुपर्छ है, कति बजे भोक लाग्यो प्रकाश दालाई मैले भन्ने होइन, मेरो पेटको स्टमक
तपाईँहरू प्रशंसा र सुन्नु राख्नु।
हो, पेटको सेल।
सेलले भन्नुपर्छ के।
कसले कसले रे दाइ?
डाइरेक्ट कुरो हेर्छ के, डाइरेक्ट कुरो चाहिँ मलाई कति बजे भोक लाग्यो मेरो स्टमकको सेलले भन्नु पर्यो, मलाई त्यसले सिग्नल पठाउनु पर्यो ब्रेनमा कि प्रकाश तँलाई भोक लाग्यो।
भात खान जा माथि
अरे बा फेरि भात खानेमै छन् अहिलेसम्म।
राज सर,
तर
ए
ए नेपाली सर,
उसलाई पनि थाहा छ मेरो
रविताजी
मेसेज हेर्नुहोस् न।
बायोलोजीको साइकल यो त अहिले जाँदैन भन्ने थाहा छ।
अझै खाना खाना मान्ने मान्छे।
हेर्नुहोस्,
नेपाली सर, मलाई मेसेन्जरमा तपाईँले पठाएको छु नि
अहिले त माथि जाँदैन, अहिले त it is just only 8 कति कति बजी,
के कुरा
एउटा मेसेज,
हाम्रो सतीश सर र प्रकाश
के पठाउनु भयो भन्नु त?
he might
सरको भेट हुन्छ कि हुँदैन
ल हेर्नुहोस्।
leave any time भने त उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ।
प्रकाश दाईको आजभोलि?
पेटको सेललाई तपाईँहरू त मानिसहरू हो, म
हो दाइ, होस्, थाहा छ। हो, पेटको सेललाई नि भोक लाग्यो भनेर थाहा छ।
कालो चस्मा लगाएको आइडी हो
मेरो पेटको
सतीश दाई।
हो,
के?
सेल्स, तन्तु, टिस्यु, सेल्स
आइसक्यो यो कुरो?
हजुर।
ल ठिक छ,
थाहा छ कि प्रकाशले कति बजे खाना खाने भन्ने थाहा छ के।
यो आधिकारिक कुरो हो यो।
ल ठिक छ, ठिक छ, धन्यवाद धन्यवाद।
म डाइरेक्ट भनिदिन्छु कि यो कुरा।
हो दाइ, हो।
गफ हाँक्ने यतै बेलामा त हो नि। Okay guys, I am finish, I go
ल, कहाँ फिनिस भए?
32 नम्बरमा परेछ दर्ता गर्ने।
up and I eat my good food, preferably live food, you know, understand?
बेलै भएको छैन त दाइ।
Now I'll give you 1 minute short summary.
live जिउँदै, जिउँदै जिउँदै खाना।
I'll eat 25% protein, 25% carbohydrate, 25% fat, 25%
यति बसी एक सुइङ खाइयो होइन,
के भन्नुभयो energy?
fiber, and
energy
यति बसी एक सुइङ खाइयो होइन।
all accessories that I need.
खाइयो खाइयो।
Finish.
त्यस्तो त कहाँ थाहा हुन्छ नि मलाई।
I stop here and I go down. अब यसो अलि भोक पनि लाग्यो क्या, उसले नि भन्यो क्या मेरो पेटका सेलले नि प्रकाश भात खान जा भन्न थाल्यो के, मलाई अलि भोक पनि लाग्यो क्या अहिले चाहिँ। I stop here guys, but I am listening, I am listening, I come back, I come, surely come back. किन भन्दा अहिले 8:30 बजे भात खान गयो भने म 9 बजे, 9 9:30 बजे त आइहाल्छु, फेरि फर्केर आइहाल्छु। कहाँ जाने म?
हुन्छ,
कान्तिपुर दोहोरी जान्न आज, डाइरेक्ट finish.
अँ अँ अँ।
I stop here.
Kantipur दोहोरी पनि याद छ फेरि। ए बा, नसकिने नसकिने भयो प्रकाश दाले, नसकिने।
ए, लाइभै गर्नुभएको थियो त।
यहाँ खास पापाको कुरो खोज्न खोजेको
Country and different variety of different country.
ल न, हरियो काँक्रो ल्याएर दिनु पर्यो प्रकाश दाईलाई।
ल, अघि कसले के सोध्दै हुनुहुन्थ्यो मलाई?
ए मैले सतीश दाई, त्यो तपाईँ र प्रकाश दाई भेट हुनुहुन्छ होइन आजभोलि? त्यो प्रकाश दाईको मोबाइलमा सेटिङ बिग्रिएर चाहिँ के हो, बुढाले बोले भने अरू कसैले बोले नसुन्ने भए भनेर 3 दिनदेखि लगातार भनिराखन्, यसो हेरिदिनु न भनेर।
अँ।
होइन। हाम्रो पनि त्यही हो, हाम्रो पनि त्यही हो, हाम्रो पनि यो मैले
जाँदाखेरि हरियो काँक्रो लिएर जानु होला है, हरियो काँक्रो।
हाम्रो पनि त्यस्तै।
हाम्रो पनि त्यही त हो नि, हो त।
यो यहाँ आफू माइक खोलेको बेलामा सुनिन्न कि, हाम्रो पनि त्यही भएको छ।
के भयो? यो सिस्टममै प्रब्लम हो त।
क्लब हाउस के अरे, क्लब हाउसमै प्रब्लम हो कि
अपग्रेडेड क्लब हाउस हो क्या, बोल्ने बेला डिस्टर्ब नगर्नु, एकहोरो धारा प्रवाह रूपमा जाओस् र कतै अकमकी नअकमकिकन बोलुन् भनेर यो क्लब हाउसले यस्तो डेभलप गरेको हो क्या। तपाईँहरू कुरै बुझ्नुहुन्न।
बिच बिच बिचमा साथीभाइहरूले त ल्याङ हाने नि त।
होइन भन्न पाइयो। अब
अनि
अब खाँदाखेरि बोल्न मिल्दैन नि त, कि खाने काम गर्नु पऱ्यो, कि बोल्ने काम गर्नु पऱ्यो, कि सुन्ने काम गर्नु पऱ्यो। अब एकचोटि सुन्नु पऱ्यो अनि रिप्लाई गर्नु पऱ्यो।
अनि सुप चाहिँ के खाएको अनि फेरि यस्तो?
के अरे
प्रकाश दाजुले खानुभएको हो, लाउनु भयो, प्रकाश दाजुले खानुभयो, यहाँ के गर्ने के गर्ने, हामी हेरे हेरे।
आज काठमाडौँ आइयो होइन त, च्याप्प लाएर।
लु कैलाशपति सर पनि आउनुभयो।
ल, कैलाशपतिजी पनि आउनुभयो।
काठमाडौँमा तपाईँलाई स्वागत छ राजु दाई।
धन्यवाद धन्यवाद धन्यवाद।
ल अब
फेरि बाई बाई गर्ने बेला भइसक्यो, खोइ केही गरे होइन,
ल, ट्राउट कहिले खाने?
के बाख्रा पालन
ट्राउट कहिले खाने कि भोलि नै जाने हो?
फेरि बाख्रा पालनलाई जाने हो दाई?
फेरि जानु छ मलाई। 18 गते पूजा छ, त्यही भएर चाँडो निस्किन्छ कि।
दिवाली पूजा है क्या?
हजुर हजुर।
हो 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 हो। धान्य पूर्णिमाको दिन दाईको पनि हुने रहेछ। ए,
साग भात खाने।
आज गरेको अरे म जान्न नमिलेर गइनँ। यस्तो हुन्छ होइन? यस्तो भएपछि के हुन्छ? के हो त ल भन्नुहोस्, के हो समाजको माग के हो?
शुक्रबारको व्यवस्थापन गराउनु पर्यो शुक्रबारलाई।
शुक्रबार हाम्रो यता प्रोग्राम हुन्छ होइन, हाम्रो साथीभाइहरू। यो माहौल चाहिँ के हो त? माहौल के हो दाइ?
बिहिबार मार्केट सकेपछि जाऊँ न त।
म त नयाँ मान्छे, भर्खर आइपिओ भरेर आएको,
ए,
आइपिओ भन्ने मतलब कहाँको के को आइपिओ भन्नुभयो दाइ?
श्रीनगरको।
हो र?
हजुर,
त्यो त प्री आइपिओमै पाएको थियो क्यारे केटाहरूले।
है, कमायो नि त्यसो भए त बल्ल आजबाट लिस्टिङ भएछ, आइपिओ भरेर आएको म त।
पाथे पाथे।
अर्को बुललाई तयारी गर्यो भनेपछि
पाथे। मैले कता कता सुनेको थिएँ प्रमोटर 250मा अझ पनि बिकिरहेछ अरे दाइ श्रीनगरको त।
होइन नि, 18 गते नै हो हाम्रो त, अहिलेसम्म 18 गते नै भनेका छन्।
हाम्रो चाहिँ कुल पूजा के अरे यो पूजा चाहिँ हामीले बिहेको भोलिपल्ट मात्रै गर्ने चलन थियो। हामीले त्यसलाई चेन्ज गरेर मङ्सिरको कति गते हो ठ्याक्कै यस्तै यस्तै समयमा कुन आज के तारिक थियो के मिति थियो त्यसमै गर्ने गरेको छ कि। के आज के हो, के तिथि के हो आज?
ए, आज अँ, पर्खिनु, मैले यहाँ हाम्रो पात्रो खोलिरहेको छु, म भनिदिइहाल्छु।
आजको तिथि त्यो तिथिमा गर्ने हामीले कानुन बनाएर अनि फेरि परिवर्तन गर्छौँ कि नत्र।
मङ्गलबार मङ्सिर शुक्ल पञ्चमी।
हो, त्यो चाहिँ कानुन थियो क्या हाम्रो, बिहेको भोलिपल्ट गर्ने, बिहेको बेलामा मात्रै हुन्थ्यो क्या हाम्रो दिवाली पूजा पौडेलहरूको। के हो राजु दाई, तपाईँहरूको पनि चेन्ज गरे हो?
हजुर भन्नु त, के भन्नु फेरि, म यता अर्कोतिर ध्यान दिएँ।
पौडेलहरूको चाहिँ बिहेको बेलामा मात्रै गर्थे नि त दिवाली पूजा।
होइन, 2 वर्षमा एकचोटि हुन्छ हाम्रो चाहिँ
ए हाम्रो चाहिँ बिहेमा मात्रै गर्थे क्या, जसको घरमा बिहे पर्यो
नेपालीमा।
2 वर्षमा एकचोटि गर्ने देउली।
दाजुभाइकोमा,
पौडेलहरू पनि लोभी हुन् क्या, 2 वर्ष एकचोटि देउली गर्ने यो तालले हुन्छ, हामी 6-6 महिना गर्छौँ यार।
अनि कसैको चाहिँ 20 वर्षमा पनि तपाईँको चाहिँ बिहे भएन भने दिवाली पूजै हुँदैन थियो कि हाम्रोमा। त्यही भएर हामीले कानुन चेन्ज गरेर वर्षमा एकचोटि गर्ने बनाइदियौँ, 4-5 वर्ष भयो। आवाज आएन त।
के भन्नु कैलाशजी,
ल बुढा के बोले के बोले भन्नु थाल्यो, सक्छ
ओहो, त्यहाँ प्रकाश दाईको च्याट हेर्नु त त्यहाँ।
देख्नुभयो
बफेट पन्त अरे, बाफ्रे बाफ। अनि त्यो बफेट चाहिँ छ त दाइ नागरिकतामा?
होला नि। आज चाहिँ होला, भोलि बिहान भएपछि होइन मैले कहाँ भनेको थिएँ ल देखाउनुहोस् त प्रमाण भयो भन्ने होला नि फेरि उही त हो नि।
चाहिँ यो चाहिँ सर्वोत्तम बोकेर के अरे सर्व किन्ने बेलामा खानी खोला किन्ने, अनि सर्वोत्तमको जसरी प्रचार गरे जस्तो भयो। हेर्नुहोस् प्रकाश सर, यो चाहिँ अन्याय हुन्छ। हेर्नुहोस्, we will talk tomorrow,
8 बजी पनि यही
we will talk tomorrow.
In good mood.
खालको कुरा आयो भने त्यो कुरा भयो होइन, नत्र भने तपाईँको कुरा त मैले त बुझ्दिनँ।
खानी खोला अनि त्यो दिव्य भन्ने, अनि एलआइसिएन भन्ने, अनि बेहोरा चाहिँ तपाईँको खानी खोला र तपाईँको त्यो जस्तो देखाउनु भएन। हेर्नुहोस् हेर्नुहोस्, कुरो क्लियर छ, डाइरेक्ट हेर्नुहोस् है। म चाहिँ फेरि सिधै भन्ने मान्छे। लु आजलाई चाहिँ यति नै गरौँ, पछाडि सुन्न थप्ने काम भोलि
भोलि पनि ल शुक्रबार अथवा शनिबार, शुक्रबार शनिबार त फेरि मेरो बिहेमा छ, क्यान्सल दाइ,
नभए गइन्न नि, के छ गइन्न नि। कमिटमेन्ट प्रकाश सरले आफ्नो कमिटमेन्ट आफैले फेल गर्नु भनेर हामी भोलिदेखि बनाउँला के भन्नु।
क्यान्सल छ दाइ, क्यान्सल छ मेरो। यसपालि ट्याक्कै भतिजोको बिहे पर्ने रहेछ, शुक्रबार जानुपर्ने, शनिबार जन्त, आइतबार भोज, ल क्यान्सल भयो त, मिस्टेक परेछ, मैले डेटै हेर्नु छु। यसपालि प्रकाश दाईको बफे खान नपाइनु।
तपाईँ ड्राइभर नहुने, प्रकाश सर ड्राइभर नहुने, कहाँ खानु जानु?
म ट्याक्क लाएर फुपूको नातिको बिहेमा म सट्ट लाएर काका बनेर जानु पऱ्यो परेन ल भन्नुहोस्। अनि कहाँ मिल्छ सर, मिल्दै मिलेन, जात मिलेन। इन्ताकोसम्म पनि त तपाईँको यो रहेछ नि त, ऊहरू बिहे गर्ने साइतहरू रहेछ नि, पहिले हतार हतार गरेर बिहे गरियो।
ल गुड नाइट। एकछिन प्रकाश सर हुनुहुन्थ्यो, रमाइलो गरियो। अब रविन्द्र सर निदाउनु भयो। स्वरूप सर त बिहान हिजो नै सुटिङ स्टार बनाउनु भएको थियो, आज के स्टार बनाउनु भयो कुन? ओ स्वरूप सर, हिजोको सुटिङ स्टार आज के स्टार बनाऊ?
दादा निदाइ नै सक्यो हो।
अझै कन्सोलिडेसन हुन बाँकी छ। हालाकि अब यो बजारमा कन्सोलिडेसन भएर 2620 यानि कि मार्च 25 तारिकको क्यान्डलमा ठक्कर खायो भने इलियट वेभ सी जान्छ, सी गएपछि बी जान्छ भन्ने हो।
उड्न लागेको पुतली बनाएको त पुरै फ्लाइटको लागि पुरै रेडी भएको त।
को रेडी भयो?
सौर्य एयरलाइन्स होला नि फेरि।
नेप्सेमा डोजी बनायो भने के
कस्तो डोजी बनायो फेरि?
मान्छे झुन्डियो रे त।
कहाँ छ हो नेपाली स्टार?
ह्याङ्गिङ।
कहाँ छ सुटिङ स्टार? कहाँ छ? खोइ कहाँ देख्नुभयो?
खै तपाईँले हिजो सुटिङ स्टार बन्छ भन्दै हुनुहुन्थ्यो, आज के स्टार बन्यो भनेर क्या?
अनि त सुटिङ स्टार बन्न सक्छ भनेको कारण के हो भने माथि गयो भने माथिबाट इन्ट्राडे करेक्सन चाहिँ तलतिर आउन सक्छ भनेको करेक्सन त करेक्सनै भयो, तर त्यही ठाउँबाट अलिकति बढेर तलतिर आयो होइन। तल खसेको भए त सुटिङ स्टार नै हुन सक्थ्यो होइन, तर के गर्यो भने त्यो भोल्युम चाहिँ मजाले कन्ज्युम गरेर माथि लग्यो भने त्यो राम्रै हो नि होइन र?
हजुर,
त्यही त डोजी हो, सुटिङ स्टार कहाँ हुन्छ?
होइन तल आएको भए सुटिङ स्टार कसरी हुन्छ सर? बेरिस क्यान्डल पो हुन्छ त, के भने तपाईँले?
बेरिस
सुटिङ
होइन, तल
क्यान्डल
स्टारले चाहिँ माथि गएको छैन।
आएको भए यति कुरो म पनि भन्छु, तल आएको भए रातो क्यान्डल बन्थ्यो, माथि गएको हुनाले हरियो क्यान्डल बन्यो होइन।
हेन्जो भएको भए उल्टो बनाएर हेर्थ्यो, हेन्जो भएको भए चार्टै उल्टो बनाएर हेर्थ्यो हेन्जो भएको भए।
हुन्छ र हुन सक्छमा अन्तर त हो नि होइन, अन्तर त छ नि होइन।
तल आएको क्यान्डल बन्थ्यो, माथि गएर हरियो क्यान्डल।
तर स्वरूप सर, तपाईँको आजको दिउँसोको लडाइँ र तपाईँको आफ्नो पोइन्ट चाहिँ these all are valid. अब के हार्ने, अब तपाईँको दुईजना सहकर्मी र गुरुहरूले अब पत्याएन न, के हार्ने, अब बच्चै छन् भन्ने मैले चाहिँ
हालाकि यो रातो क्यान्डल बन्यो नि हरियो हो, यो हरियो क्यान्डल बन्यो नि रातो हो। हालाकि यो चाहिँ आज चाहिँ त्यो भ्यालिड भएको छ। तल अब रातो बन्थ्यो, माथि गयो हरियो बन्थ्यो, तर यो हरियो बन्यो भने रातो हो, रातो बन्यो भने हरियो हो। हालाकि ट्रङ्केट हुन्छ यो दाजु।
अलि चाहिँ हालाकीले हो जस्तो लाग्छ, बम्बै नदिने मार्केटलाई।
सही हो, सही हो। तर दिउँसो चाहिँ दिउँसो स्वरूप सरले चाहिँ आफ्नो स्ट्यान्ड जुन राख्नु भएको थियो त्यो स्ट्यान्ड चाहिँ साँच्चीकै स्ट्यान्डेबल थियो, तर उहाँका सहकर्मी र गुरुले खै खासै माने जस्तो चाहिँ लागेन मलाई। धेरै बेर चाहिँ सुनिनँ, एकैछिन सुनेको थिएँ। जे होस्, लगानी गरेका व्यक्तिले हेर्ने दृष्टिकोण र भर्सक नेप्सेमा पैसा नहाल्दा दुबई लिएर आऊ भन्ने सोच भएकाले हेर्ने दृष्टिकोण चाहिँ फरक पर्दो रहेछ भन्ने कुरो चाहिँ आजको कथाको प्रमाणित थियो दिउँसोको। स्वरूप सर होइन
हो, त्यही भएर नेपाली सरले मैले भनेको लास्ट मैले भनेको सुन्नुभयो होला नि, विष्णु सरले भन्दाखेरि लास्ट मैले भनेको होइन, लास्टमा कुरा भनेको चाहिँ मान्छेको प्रस्पेक्टमै रहेछ, एनालाइसिस कुनै काम लाग्ने होइन रहेछ नि त होइन, त्यो निष्कर्ष रहेछ नि त।
सुने
भनेको मतलब के हो भने त
उहाँको निष्कर्ष भनेको नेपालको पैसा दुबई लिएर आऊ भन्ने निष्कर्ष हो, निचोड निष्कर्ष ओन्ली।
हजुर हजुर, त्यो चाहिँ थाहा नहुने गरेर निष्कर्ष चाहिँ त्यही हो। त्यो सुन्ने मान्छे धेरैजनाले चाहिँ त्यो बुझ्यो होला, सिधै भन्न चाहिँ नसकेको या चाहिँ मैले भन्न नचाहेको, त्यसले त्यसको कारण के हो भने मार्केट जति माथि गयो भने मार्केट चाहिँ जसरी पनि जाने चाहिँ तल नै हो भन्ने निष्कर्ष निस्क्यो कि, बुझ्नु भएन? त्यही भएको हुनाले मेरो अडान चाहिँ त्यहाँ रह्यो कि मार्केट जब बढ्दै जान्छ भने बढ्दै जाँदाखेरि त एटलिस्ट पनि कुनै पनि एनालाइसिसले बढ्न चाहिँ सक्छ, माथि चाहिँ यो ठाउँमा केही हुनसक्छ है भन्ने कुरा चाहिँ यहाँ त्यहाँसम्म चाहिँ तर्कसङ्गत रह्यो। तर माथि जति गए पनि यो अहिलेको लेभलभन्दा धेरै तल खस्छ भनेर भन्नु चाहिँ त्यो चाहिँ तर्कसङ्गत भन्दा पनि त्यो चाहिँ हुन्छ नि, त्यसमा चाहिँ केही रङ थिङ चाहिँ छ भन्ने प्रश्न चाहिँ रह्यो भन्ने खोजेको कि खास भनौँ नि। किनभने माथिबाट यो ठाउँमा खस्छ भनेर त देखियो ल ठिकै छ, तर यहाँबाट पनि माथि जाँदाखेरि योभन्दा पनि तल खस्छ भनेर भन्नु भनेको त्यो चाहिँ नियतमा चाहिँ अलिकति प्रश्न चिन्ह रह्यो भन्ने कुरा चाहिँ भयो कि मेरो त्यही हो खास कुरा। अनि अर्को कुरा के पनि निष्कर्ष निस्क्यो भने तपाईँ जति एनालाइसिस गर्नुहोस् होइन, जतिसुकै कुनै पनि चिजमा पारङ्गत हुनुहोस् होइन, लास्टमा हुने भनेको त तपाईँको नियतले हुँदो रहेछ नि त होइन। अब जस्तै कि मैले किनेँ होइन, तलको लेभलमा किनेँ भनेपछि मैले माथि नै देख्ने रहेछ भन्ने एउटा कुरा भयो भने कसैले चाहिँ लगानी नै नेपालमा नगर्ने भनेर निष्कर्ष राखेको छ भने नेपालको मार्केट जति माथि गए पनि जाने चाहिँ तलै हो है भन्ने खालको चाहिँ हुन्छ भने त्यो अवस्थामा चाहिँ कुनै पनि एनालाइसिस लिएर या पढेर काम लाग्ने त केही पनि होइन रहेछ नि होइन र? त्यो कुरा चाहिँ लास्टमा भनेको कि मैले।
चाहिँ अघिल्लो पटक यिनी नेपाल आउने डेट समेत तोकेको थिएँ, असारको अन्तिमतिर यिनीहरू के अरे साउनको 14 गते कि 16 गते यिनी नेपाल आउँछन् भनेर त्यो बेला नै 15 दिन अगाडि घोषणा गरेका थिएँ होइन। अब अहिले चाहिँ ठ्याक्कै डेट चाहिँ पत्ता लागेको छैन, त्यो डेट आएपछि चाहिँ भनौँला होइन। यिनी नेपाल चाहिँ चाँडै आउँदैछन् भन्ने कुरो चाहिँ सुनिँदैछ कि किन आउँदैछन् भन्दाखेरि पुतली सडक र जावला खेल दिल्ली बजार र नक्सालतिर मिटिङ बसेर बजार किन बढाएको, बजार किन बढाएको भनेर फेरि पुरानी त्यो टिमलाई लिएर बस्छन् हेर्नुहोस्। हालाकि कुरो त्यसो हो होइन, अब डेट चाहिँ ठ्याक्कै थाहा छैन, आउनु चाहिँ आउँछन्। अब उनको उद्देश्य चाहिँ सकभर नेपालमा लगानी नगर यतै पैसा लिएर आऊ भनेर। अस्ति धमलाको भिडियो नै काफी छ कि यिनलाई ल चिरिपो पार्न, अरू धेरै नै पर्दैन, धमलाको भिडियो इन्टरभ्यू नै पुग्छ। त्यही भएर अब धेरै चुमचुम नगरिदिए हुन्थ्यो फेरि। अब के साथीभाइले कमाए पो अनि डाइभर्सिफिकेसन अफ इन्भेस्टमेन्ट गर्लान्, नेप्सेमा त लगानी गर्ने नै होइन, दुबई लिएर आऊ पैसा भनेर भनिसकेपछि बाँकी राख्लान् नियामक निकायले।
त्यही त नेपाली सर, तपाईँले नेपालको मार्केटबाट 1 करोड लगानी गर्नुभएको छ भने मानौँ तपाईँको 2 महिनापछि चाहिँ 1 करोड 25 लाख भयो अरे होइन। 25 लाख त तपाईँले सटक्क निकाल्नुहुन्छ, त्यसलाई फिक्स डिपोजिट राख्नुको सट्टा बरु मकान ल्याऊ भन्न खोजेको भए चाहिँ त्यो चाहिँ अलिकति राम्रो कुरा हुन्छ होइन, किनभने त्यो अर्न गरेको प्रफिट हो नि त। त्यो भनेको चाहिँ तपाईँको के हो भने नो लस होइन, त्यो त कतै गएर चाहिँ त्यो स्वाहा नै भयो भने पनि ल यति कमाएको थियो त्यो गयो भन्ने कुरा रह्यो एउटा कुरा। तर भएभरको नै गएर लगानी गर्नु भनेको चाहिँ मूर्ख्याइ नै हो कि, विदेशमा गएर लगानी गर्नु भनेको त्यो चाहिँ सिधै मूर्ख्याइ हो। कि त आफैले गर्नु पर्यो प्रत्यक्ष आफ्नो निगरानीमा होइन, नभए चाहिँ त्यो सरासर चाहिँ हुन्छ नि कतैबाट चोरेर ल्याएको पैसा चाहिँ धन सम्पत्ति गएर राख्ने ठाउँ चाहिँ हुन सक्ला, तर हार्ड अर्न मनी चाहिँ त्यसरी गर्नु भनेको साँच्चै भनौँ भने त्यो चाहिँ महामूर्ख्याइ नै हो है, त्यो चाहिँ प्रश्न नै हो।
त्यो त लानै पाइँदैन नि, नेपालको पैसा त्यसरी दुबई लगेर लगानी गर्नै पाइँदैन, लगेर चिरिपो पारिहाल्छ नि सरकारले।
नेपाली सर, जब लानै पाउँदैन भने एक त लानै पाउँदैन, त्यसमाथि पनि रिस्क चाहिँ भइ नै हाल्यो, ल लगी नै हाल्यो भने पनि फलानुले यस्तो गर्यो है भनेर कुनै ठाउँमा ढकढक्याउने ठाउँ पनि छैन होइन, कानुन पनि छैन। कानुनै छ भने पनि तपाईँको गएर गएर भन्यो भने आफै मूर्खै हुने भन्दाखेरि त्यस्तो खालको बजारमा डाइभर्सिफाई गर्ने भन्नेको कसरी गर्ने त? कि त आफै बाहिर जानु पर्यो होइन, कि त तपाईँको नेपालको घर जग्गा सबै बेचेर विदेशमै गएर फ्रिली लगानी गर्छु भन्ने हिसाबको त्यो पोइन्टमा पुग्नु पर्यो। अनि त्यो हिसाबले गर्ने हो भने नेपालै खाली गरेर जाने भन्ने खालको जुन विचार भयो नि, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन कि कुनै पनि तरिकाबाट राम्रो राम्रो चिज चाहिँ हुँदै होइन। हामी बसेछौँ तपाईँको नेपालमा, जे गरे पनि नेपालमा गर्ने, लड्ने बरु यहीँतिर गरेर कमाउने भन्ने खालको कुरा चाहिँ हामीहरूकोमा रह्यो भने होइन, यहाँको सबै बेचबाच गरेर जाने हो भने त जहाँ गएर पनि गर्न सक्छ नि त हो, होइन र?
एक दिन कानुनको हात धेरै लामो हुन्छ, एक दिन आउँछन्, कानुनभित्र आउँछन्, दायरामा आउँछन्। मान्छेलाई फोन गरी गरी है तेरो यति पैसा ले, यति पैसा हाल ले, फाइदा हुन्छ। कसैले आजको दिन कलियुगमा तँलाई यति पैसा ग्यारेन्टी गर्छु भनेर कसैले गर्न सक्छ आजको दिन? हामी त्यो पनि त्यस्तो इन्भेस्टमेन्ट मार्केट गाह्रो छ जिन्दगी। ग्यारेन्टी जब दिन्छ त्यसपछि आफै लगानी गरेर भइगयो नि ग्यारेन्टीमा त, अरूलाई किन दुःख दिनु पर्यो, अरूलाई किन लोभ लाउनु पर्यो भन्ने कुरो हो। तै पनि पछि पर्दैन हेर्नुहोस्, आ आ गरेको छ बसेको छ। आज दिउँसोको चाहिँ खास गरी मलाई धेरै कुरा गर्न मन थिएन। दिउँसोको तपाईँको कुराकानी तिनजनाको वार्तालाप सुन्दाखेरि चाहिँ अनि अन्तिममा तपाईँले भनेको तर्क चाहिँ के चाइनिज हो, मैले नि यही हेरे हो, यही हेरेको हेर्न चाहिँ त्यो नम्बर त
ओ के छ भने दाइ सेवाहरू
आयु त लामो छ, आयु त लामो छ।
स्यालजीले बल्ल बल्ल 50 अङ्क माथि देखाउनु भयो भने 250 500 अङ्क तल देखाउनुहुन्छ।
नमस्कार हजुर।
उहाँको नेरेटिभै एकदमै नेप्से स्यालजी के स्यालजी।
कसले हौ? कसको हौ?
अनि उहाँलाई चाहिँ साँच्चै भन्यो भने हरेक ठाउँमा ब्यान गर्नुपर्ने हो कि, कतै बोल्नै नदिनुपर्ने हो कि, यो क्लब हाउसदेखि लिएर हरेक उसमा।
ढाल्यो।
मेन चाहिँ
किन ब्यान गर्नु पर्यो?
हो दाजुहरू, के साह्रो टाउको दुखाउनु भएको, आफैले गरी खानु नि त्यसै गर्नु दिनुहोस्।
मार्केट भटाउनमा उहाँको पनि ठुलो हात छ। यसो वाच गरिरहेको हुन्छु म पनि, यसो सुन्छु बेला बेलामा, खालि एबिसी भन्यो खालि तलै मात्रै देखाउने, खालि तलै मात्रै देखाउने। अझै एकदमै हाम्रो नेप्सेको लागि चाहिँ घातक भाइरस जस्तो लागिरह कि पैसा दुबईतिर कि
त्यसरी लाग्न दिनु भएन।
त्यसो भन्नु हुँदैन हौ दाजु, हट्टेरीका दाजुहरू,
इन्डियातिर अनि मनासाई जस्तो देखिन्छ।
यसरी भन्नु नै तपाईँहरूको कमजोरी हो नि, यसरी भन्नु नै तपाईँहरूको कमजोरी हो नि,
कुरा गर्नुपर्छ यसमा। कसरी कमजोरी भन्ने, अब बिस्तारो बिस्तारो
कमजोरी हो नि दाइ। यसरी क्रिटिसाइज गरिराख्नु त एकदम कमजोरी भयो त। धेरै क्रिटिसाइज गर्नु पनि एक दुईचोटि ठिक छ, त्यो
सही सही गलत के हो भनेर एनालाइसिस गरिरहेको हुन्छ,
पब्लिकमा भनेको भने यो त्यो आफैले मेहनत गर्नुपर्छ कि, मेहनत गर्नु
होइन मेहनत त हामी त्यस्तो फस्ने खाले मान्छे होइन, हेर्नु हामी
होइन भने त अनि भन्ने नै होइन नि, आफ्नै तालमा कमाउँदै बस्ने हो नि त।
त्यही त होइन, हामी त त्यसरी अर्काले भनेर फस्ने मान्छे
यस्तो कुरा तपाईँहरूले धेरै रिपिट गर्नुभयो भने तपाईँहरूको आफ्नै बिग्रिन्छ क्या, जब हजारचोटि त्यो
होइन।
ल ल छोडिदिनुहोस् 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 भाइ, ल भन्नुहोस् अब के हो बजार, बजार के हो भन्नुहोस्, बजार के हो,
रिपिट गर्नुहुन्छ नि, छोडिदिनुहोस् यस्तो कुरा। त्यो बजार त रमाइलो छ नि हौ दाजु, के हुनु, मेरो लागि त रमाइलो छ नि फुली दाइ।
बजार के हो भन्नुहोस् ल। ओ होइन भाइ,
फर्किने ठाउँमा
के हो बेचेर भाग्ने हो त अब?
हजुर हजुर दाइ सुन्दै हुनुहुन्छ?
आज ह्याङ्गिङ म्यान बन्यो रे, आज ह्याङ्गिङ म्यान बन्यो रे होइन, अब के गर्ने ल भन्नु,
के को ह्याङ्गिङ म्यान हौ त्यो त, म त ह्याङ्गिङ म्यान होइन, त्यसलाई त गन रिलोडेड प्याटर्न देख्छु म त बुलेट पो थप्दै गरेको देख्छु।
त्यही हो नि त। फेरि ह्याङ्गिङ म्यान भनेर यहाँ जात्रा छ,
ह्याङ्गिङ म्यान पनि जहाँ पाए त्यहीँ बनिन्छ कि क्या हो, बिचमा टुप्पोमा बन्यो भने पो अलिक डरलाग्दो हुन्छ त होइन र हेर्दै।
त्यही हो।
बरु मान्छेहरू क्लब हाउसै ह्याङ्गिङ भएर पो मेन उनकी।
अँ रे नाटी दाइ, अनि त्यो रेकर्डिङ हेर्नुभयो कि के गर्नुभयो? डिलिट गर्नुभयो होला तपाईँको त्यो फुल भएर, स्टोरेज फुल भएर।
होइन नि यार, M4 2 TB वाला हो। स्टोरेज त जति भए नि अट्छ।
M4 रे,
अँ,
M4 त पक्कै पनि होइन, M4 भन्नु। अब M4 खै कस्तो
M4 pro.
त्यस्तो प्रो किन्ने हो हाम्रो जस्तो म्याक्स र अल्ट्रा पो चलाउनुपर्छ त त्यो प्रो।
प्रो
यत्तिकै अगाडि किनिएछ नत्र M5 किन्न पाइने रहेछ।
ए तपाईँ कहाँ ए M4 pro, M5को राम्रो मोडलहरू निस्किनै बाँकी छ, अब 26मा आउँछ होला। ठिक छ, बजार is looking very promising नेफोली दाई।
यो टेक्निकल पनि के हो के हो बुझ्नै सक्दिनँ म। एउटाले भन्छ सिद्धियो नेपाल नबस, अर्कोले भन्छ प्रोमिसिङ भेरी गुड भन्छ, अर्कोले ह्याङ्गिङ म्यान भन्छ। यो के हो यो, म कन्फ्युजै कन्फ्युजन भएर
तर हाम्रो त्यो अमूल्य जिल्ला खोज्नु पर्यो, एउटा नोटिस निकाल्न
गाह्रो पार्ने भयो।
ए अमूल्य दाईलाई चाहिँ क्लब हाउस बोलाउनु न हौ कसैले यार, त्यो त यार साह्रै राम्रो मान्छे यार।
सक्नु पर्यो सर।
अल्फा चार्टमा कुन आइडी हो रे तपाईँको?
जोहान
ह्यान्जो छ हौ, के को जवान ह्यान्जो ह्यान्जो
ओ हेन्जो भाइ, यो नेप्से अल्फाले पुरै नोटिस गर भनेर तपाईँ हिजो आज भैँमा भाँडा हुनुभएको।
कसरी फेरि भन्नु त दाइ?
तपाईँ नेप्से अल्फाले तपाईँलाई नोटिस गरेर प्राइस दियो भनेर तपाईँ पुरै भन्न भैँमा न भाँडामा बस्नुभयो भने के
ए जमानाको कुरा यार त के नोटिस अब त्यो दियो त के गर्नु दाइ, अब अब एक्सेप्ट गर्नै पऱ्यो नि, अब के गर्नु त अनि।
दिन चाहिँ के दियो त्यो पनि भनिदिनु पर्यो एन्जलो।
ए छोडिदियो यस्तो कुराहरू के
होइन, दोसल्लै भयो भने पनि होइन।
कसैको के अरू कसैको
होइन। अब ठिक छ, राम्रो कुरा हो। म चाहिँ अब थ्याङ्कफुलै छु होइन, अप्रिसिएट गर्छु।
अरे
अब अलिकति नरमाइलो चाहिँ अब अरूहरू पनि छन् एक्टिभ युजर्सहरू, अलिक अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्ने, तर ठिक छ। अब के हुनु नि अब दाइ, नेप्से अल्फाले अब चाहिँ नि 4 वर्षको अब प्रिमियम एकाउन्ट रिवार्ड गरेको छ, अब thank you भन्नु पऱ्यो नि, अब के भन्नु, अब तपाईँहरूकै लागि त हो नि।
4 वर्षलाई फ्री दियो, 4 वर्षलाई फ्री दियो।
4 वर्षलाई खै 4 वर्षलाई फ्री दिएको छ। अब त्यहाँको चार्टहरू फेरि तपाईँहरूकै लागि है, फेरि हो एन्जो भाइको लागि होइन, सबै मेरो क्लब हाउसको प्यारो दाजु दिदीहरूको लागि हो। हुनु नि नेफली दाइ,
अँ सही हो सही हो।
के कसो हौ?
नेप्से अल्फाले त अहिले त पोर्टफोलियोको पनि चार्ट हेर्न मिल्ने बनाएछ नि हेन्जो भाइ।
ओभर राम्रो छ हौ नेप्से अल्फा, म त रेकमेन्ड गर्छु सबैलाई, धेरै राम्रो छ।
म त भन्यो भने फेरि यसलाई पैसा तिरेर यसलाई फ्रीमा दिइहाल्छ कि भन्छ नि, त्यही भएर भन्न मिल्दैन, तर गजब छ गजब। नेप्से अल्फामा हुन त आफूले अन्त अरू नचलाएर पनि होला, सस्तो सेयर त गजब छ कि साँच्चै हो। आफ्नो पोर्टफोलियोको क्यान्डल पनि हेर्न मिल्छ, इन्डिकेटर हेर्न मिल्छ, जसरी हामी नेप्से इन्डेक्सको हेर्छौँ, स्टकको हेर्छौँ होइन,
हो हो हो,
हामीलाई त ब्रोकरले फ्रीमा देखा, त्यो चार्ट पनि देखा, फन्डामेन्टलले फ्रीमै
पोर्टफोलियोको पनि चार्ट हेर्न मिल्छ।
नेप्से अल्फाको चाहिँ के लाग्छ भन्दाखेरि ब्याक टेस्टिङ फिचर छ होइन, त्यो चाहिँ मजा लाग्छ चट्टसँगले चाहिँ नि रिवाइन्ड गरेर ब्याक इन टाइम जाने अनि प्ले गर्ने, हेर्ने, टेस्ट गर्ने हो, डेटा कलेक्ट गर्नु मजा आउँछ, त्यो चाहिँ राम्रो कुरा छ।
हेर्नु।
स्टक मार्केटमा बसेको छ, प्राइस डजन्ट म्याटर भनेको छ। अब यहीँ भए पनि बेच्ने त इन्डिकेटर सेल दियो भने त्यसरी भएन।
हेलो गाइज, अब म
तर तपाईँहरूले तपाईँहरूको पोर्टफोलियोको होइन, त्यो जुन क्यान्डलस्टिक नेप्से अल्फाले जुन रिफ्लेक्ट गरेर त्यो एउटा त्यो क्यान्डलस्टिक फर्ममा देखाउँछ नि होइन, त्यो जुन क्यान्डलस्टिक फर्ममा अनि त्यसपछि सायद त्यो कर्भ पनि देखाउँछ होला, इक्विटी कर्भ होइन, त्यो माथि मुनि गएको, त्यसले पनि धेरै कुराहरू बताउँछ है, अब कस्तो पर्फर्म गर्न आँटिरहेछ भनेर।
सबै सबै
त्यहाँ पनि सेमै हो, साइकोलोजी नै चल्ने त्यही तरिकाले हो कि नेफोली दाइ, त्यहाँ पनि हेड एन्ड सोल्डर बनिन्छ, त्यहाँ पनि डबल बटम बनिन्छ,
हेलो गाइज,
सबै सबै भन्छ सबै।
नयाँ कुरा आयो, घोषणा आयो,
मेरो पोर्टफोलियो अहिले क्लाउडमा छिरेको छ, के अरे हेन्जो भाइ,
लाभांश घोषणा जारी
ए क्लाउडभित्र
क्लाउडभित्र छिरेको छ। अब के हुन्छ होला भन्नु त?
सम्बन्धमा 2082 चैत्र 9 गते
भनेपछि त राम्रै पर्फर्म गर्छ होला नि अब।
क्लाउडमा छिर्यो अब, नो ट्रेडिङ जोन हो।
मङ्गलबार केन्द्र यस वित्तीय संस्थाको सञ्चालक समितिको आर्थिक वर्ष 81-82 को वितरण योग्य मुनाफाबाट वितरण 1 अर्बको 6.40 ले हुन आउने 6 करोड 40 हजार रुपैयाँ नगद,
6 रुपियाँ 40 पैसा, 6 करोड 40 लाख होला नि दाजु,
हजुर
6 करोड 40 लाख होला नि दाजु।
6 करोड 40 लाख चाहिँ श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्सको डिभिडेन्ड घोषणा भएछ। प्रकाश दाइ सुतिसक्नु होला नभए वा हो
रमिताजीले अघि त्यहाँ तिनचोटि खुट्टा उचालेर नाच्नुभयो सुन्दाखेरि।
यो वा वा गरेर
वा होइन दाइ, त्यो योपालि पैसा ब्याङ्कमा यति धेरै आउने भयो कि त्यो पैसा सम्हाल्नलाई मान्छे राख्न पर्ने भयो, त्यो काउन्ट गर्नलाई भनेर
अँ अँ।
है है।
तिनचोटि खुट्टा उचालेर नाचेर। खास म देवघाट छिटो पुग्छु भन्नुभएको थियो, अनि किन नपुग्यो भन्दा बाटाभरि बिजुरिया पोल्छन् भन्नु भ्याउनु भयो फेरि। गइसकेछ माथि ए तल गइसकेछ, मार्छन् अहिले माथि। यो क्यान्डल ऊभित्र क्लाउडभित्र गयो भने के हुन्छ हेन्जो भाइ ल भन्नु त? माथि आउनु न, माथि आउनु, तल नबस्नु के,
पानी पर्छ त्यो क्लाउडलाई छेडेपछि पानी पर्छ।
माथि आउनु त, माथि आउनु। हेर्नु न, हेर्नु, मैले नि हेरिरहेको हो, बढ्दैन। आज फेरि रिटेस्ट आएछ। भोल्युम आउँदा प्राइस बढ्छ, भोल्युम आएन भने घट्छ, किन छोडिदियो।
जे होस् नेप्से अल्फा जे होस् तिरेर चलाउनु it's worth it है, त्यति चाहिँ म भनिदिन्छु। तपाईँहरूले जमानामा ब्याक टेस्टिङ गरेँ मैले भनेर भन्नुहुन्थ्यो नि, वास्तवमा ब्याक टेस्टिङ गर्नै भएको थिएन। तपाईँहरूले चार्टलाई सारेर त्यही हेर्नुहुन्थ्यो अनि यतापट्टि क्यान्डल देखेपछि इन्फ्लुएन्स भएर यो त मिलेको रहेछ हौ भनेर खुसी हुनुहुन्थ्यो। अब चाहिँ सायद रियल ब्याक टेस्टिङ हुन्छ होला, लिएर यसो ट्राई गर्नुहोस् तपाईँहरू। नेफोली दाई के भन्नुहुन्छ,
हजुर हजुर भन्नु त।
लिँदा हुन्छ भनेको के नेप्से अल्फा सस्तो सेयर छ
मेरो छ, म त मेरो जिन्दगीभरलाई छ मेरो त, मैले लाइफ टाइमलाई लिएको एकचोटि डाइरेक्ट।
हो र? ए भइगयो त हौ अनि,
म चाहिँ ट्रेड गर्न सक्ने, इन्भेस्ट गर्न सक्ने बेलासम्म मेरो लागि छ। म त्यो बेला चाहिँ एकचोटि लिएको, बिचा कचकच गरेर वर्ष पछि पैसा तिर्नुभन्दा एकचोटि घरको त्यो
ठिक छ दाइ, ठिक छ।
ए लाइफ टाइम प्याकेज पनि छ त्यसको?
लाइफ टाइम नि अफर थियो कि त्यो बेला सुरुवातमा, अलि धेरै वर्ष भयो, एकै 3 वर्ष सानो 4 वर्ष।
चाहिँ लाइफ टाइम छैन, अहिले चाहिँ एनुअल्ली छ, तर जे छ गजब छ कि।
हो, एकदम एकदमै राम्रो छ, एकदम बबाल छ।
21 5 5, ए 21 21 5 5
के हुँदैछ दाजु? के हुँदैछ दाजु? के एनालाइसिस हुँदैछ?
21 5 5 28.36।
के हो, किन सुनसान फेरि? सरहरू गफ गरौँ, गफ गरौँ।
Hello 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 hello. Boom boom. 2500 sun be ready अरे त अनि यो के हो? कसको चोइस हो यो क्याप्सन सरहरू भनौँ त ल। लेख्नु मात्रै भएछ, बोल्नु नरहेछ कोही। के निदाउनु भयो?
लक्ष्मीप्रसाद नेउपाने सर हजुर।
हजुर सर, हजुर।
के छ सर, के छ मार्केटको अवस्था के छ भनौँ त?
मार्केटको अवस्था राम्रो छ।
3200 नै हो सर?
कहिले तत्कालै?
के के कुराले पोजिटिभ छ यसो भन्नु न।
तत्कालै जाने हो?
सिधै 3200मा
तत्कालै जाने।
तत्कालै चाहियो कि अलि पछि हुँदा पनि हुने हो सर?
हजुर, सर्ट टर्ममा त एकदम सर्ट टर्मको मान्छे, तत्कालै भन्दा पनि ठिकै छ, एक डेढ महिना, 2 महिना, 3 महिना त वेट गरिहालिन्छ नि। अवस्था भन्नु त।
तत्कालमा पनि राम्रै छ, दीर्घकालमा पनि राम्रो छ। अब
भनेपछि के ब्याङ्कले पाउने हो सेयर किन्न? किन्न त पाएको त 6 महिने त लकिङ पिरियड हटाइदिएको हो।
बैङ्कले किन्न थालिसके, हिजो अस्तिबाट किन्न थालिसके,
किन थाहा छ कहिलेदेखि?
हिजो अस्तिबाट।
अनि आज भोलम घट्यो त गुरु।
हिजो अस्ति किनेको थिएँ, आज किनेनन् होला नि त।
ए, सर्ट टर्मको लागि कुन ठिक होला यसो तपाईँले हेर्नु भएको
सर्ट टर्मको लागि?
सेक्टर अथवा स्टक भन्नु मिल्छ भने भन्नु।
अब अहिले स्टक चाहिँ हाइडै हुन्छ होला हौ सर।
हाइड्रोतिर है। अनि यहाँ एक दुईजना अलि अपरेटर बनाउँदाहरू के के बनाउँदाहरू अघि यसो सल्लाह गरेको चियाको माइक्रो फाइनेन्सतिर पनि चान्स छ अब भन्ने कुरा आएको छ, के हो त्यो चाहिँ?
होइन, माइक्रोतिर पनि लागेर छन्,
ए,
माइक्रोतिर पनि लागेर छन्।
माइक्रोतिर पनि आएको छ मान्छे, त्यही त माइक्रोहरू एक दुईवटा दुई चारवटा त राम्रै चलाइ पनि रहेछन् होइन। यसो भोलमहरू हेर्दाखेरि त्यही त यो खोइ के हो के हो भने जस्तै है। लक्ष्मण सर अहिले कुनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि? सर्ट टर्म त छैन होला हजुरको, कि छ?
म त अब म त पहिलेदेखि होलमा बसिरहेको छु। अब तपाईँ सर्ट टर्म, तपाईँ र म एकदम विपरीत ध्रुवमा गयौँ कि।
ए,
तपाईँ एकदम सर्ट टर्म,
त्यही त विपरीत भइदिएछ।
अनि म चाहिँ एक वर्ष दुई वर्षदेखि पनि बोकेर बसेको छु। एक वर्ष दुई वर्षदेखि सेयर बोकेर बसेको छु म, होइन?
ए
नेप्से 1800।
ए, तपाईँ त ऊ नै हुनुहुन्छ नि, प्लसमै हुनुहुन्छ नि भनेपछि। होइन, म त भर्खरै थालेको हो कि, लगभग भयो भनौँ न एक वर्ष चाहिँ भयो होला थालेको।
के गर्नु थाल्नु?
अनि होइन, यो सेयरमा नि एउटा साथीले उकासो हाल्नुपर्छ, यता त राम्रो हुन्छ, पहिले 3200 पुगेको अरे, 3200 पुगेपछि अब जाँदाखेरि 5000 जान्छ अरे यार साथी हालौँ भनौँ, विदेशमा सँगै थियौँ कोरियामा।
अँ अँ हजुर
अनि लु हालौँ न त भनेर हालियो, 10 वर्ष कमाएको पैसा बङ बङ्गी
हजुर।
रामेको दशा, त्यसलाई भेट्यो भने म भन्ने जस्तो भइसक्यो मलाई।
डुब्दैन भन्दा भन्दै डुबायो साथीले।
कहिलेदेखि
हरामी नेपालको
कहिलेदेखि हाल्नु अरे तपाईँले? 6 महिना भयो।
मेरो ठ्याक्क फागुनमा एक वर्ष हुन्छ हौ सर, फागुनमा।
अनि फागुनमा एक वर्ष हुन्छ भनेदेखि त तपाईँले त थुप्रो पैसा कमाउनु पर्यो नि त।
ए कान त्यो मार्केट अस्ति अस्ति अलिअलि बढ्दाखेरि पनि नबढ्ने स्टक भनिदिएर मोराहरूले उल्टै गयो नि हौ।
अनि लाइफ
एनएफएसमा 2100मा छ, यत्रो बढ्छ।
अरे ए तपाईँहरू अनि अस्ति नै मैले त्यहाँ गएर हुँदैन फाइनेन्स भन्दाखेरि त्यो AK-47 लिएर लखट्ने तपाईँ पनि हो कि क्या?
अँ
होइन नि, कहाँ म त कहाँ मेरो त 1 करोडभन्दा माथि, 50 लाखभन्दा माथि गयो एनएफएसमा। छ्या, को हो त्यो चलाउने, त्यसलाई भेट्यो भने हान्छु जस्तो भइसक्यो।
तपाईँलाई कसले त्यहाँ गएर किन्नु भनेको थियो? तपाईँलाई कसले लायो भन्नु न।
यो अब नाम त के भन्नु र, आफ्नै साथी भनाउँदो हो होइन। अहिले 650 छ, के गर्नु हो।
अनि तपाईँ त्यो फाइनेन्स आर्मी गठन हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो, फाइनेन्स आर्मी गठन हुँदाखेरि तपाईँ त्यहाँ हाउसतिर हुनुहुन्थ्यो होला होइन?
63% घट्यो।
मैले तपाईँलाई आएर मलाई एकपल्ट फाइनेन्स हाउसबाट लखट्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हाउसतिर होइन, हाउसतिर फाइनेन्स खै म त यो क्लब हाउस पनि धेरै भएन, यहाँ यतातिर हुन्छ कुरा सेयरको भनेर लाए साथीहरूले। अनि म त नाम पनि नेप्से बुलै राखेर आएको, त्यही भएर बुलै होला कि भनेर नहुने रहेछ।
दाजु तिमी हिरो कि
तेल लिएर बस्ने टोलीमा उहाँ हुनुहुँदो रहेछ लक्ष्मी दाई भनेपछि। त्यो अहिले पनि तेल लिएर बस्छन् नि मालिस गर्नलाई, त्यो टोलीमा उहाँहरू रहेनछन् भनेपछि अहिले पनि टोक्छन् नि दाइ।
म होइन होइन त पेल्ने टाइपको के।
त्यो स्टक भन्ने साथीलाई हाल्नु कि चलाउनेलाई बजाउँछु भन्ने हो त नि सर?
त्यो त ल भन्नुहोस्, तपाईँसँग अहिले लगभग
हजुर, त्यसलाई के गर्नु हो?
कतिवटा जति स्टक छन्?
मसँग त मेरो मेजर पोर्टफोलियो 55% भन्दा एबोभ त्यही फाइनेन्समा छ। अरू हाइड्रोहरू छ हौ एक दुईवटा, त्यो
ओहो,
के पो थियो।
ओहो।
50% भन्दा माथिको पोर्टफोलियो फाइनेन्स। ओहो, कतिले कम, कतिले मान्छेको फेला पर्नु भएको छ के हो कुरो?
हौ लु हौ, मलाई उद्धार गर्नु पर्यो हौ तपाईँहरूको कसले हो लु न, कता जोडिन सकिन्छ लु त।
तपाईँ त आइसियुमा भर्ना भइहाल्नु पर्यो दाजु पहिला।
ए भेन्टिलेटर
औ
तपाईँलाई
चाहियो, सिप्याप
टेन्सन नलिनु।
भेन्टिलेटर भन्दा अरू बचाउन सक्दैन नि दाजु अब।
किन किन बढ्दैन
सिप्याप सिप्याप
हौ के पो भन्छ हौ?
फाइनेन्स बढ्दैन हौ?
एड्रेनलिन चाहियो, सिप्याप चाहियो, भेन्टिलेटर एकदम रेडी राख्नु है स्ट्यान्ड बाई।
हो मेन्दाको कुरा गरेर भएन हौ।
श्री सरले पनि माइक खोल्नुभयो।
के भन्नुहुन्छ यार।
ब्रोले सबलाई होइन, ब्रोले सबलाई उल्लु बनाए जस्तै फिल भयो मलाई चाहिँ, अनि त्यही भएर माइक खोले।
हो, तपाईँ हामीलाई उल्लु बनाउन आएको हो नेप्से पुलिस सर?
होइन हौ होइन लक्ष्मी सर, हेत्तेरी तपाईँहरू झन् उडाइराख्नु भएको छ यार, धैट बिच सेयर गरेको।
उहाँ अब होइन, यहाँ साथीहरूले
साँच्ची भनेको एनएफएस 2100मा किनेको म डब्लुएससी चाहिँ पठाइदिउँ, कहाँ पठाइदिनुपर्छ लु भन्नु।
यहाँ सुन्नु, तपाईँको कुरा सुनेर यहाँ साथीहरूले तपाईँको विषयमा गरेको कमेन्ट हो, मैले भनेको होइन। साथीहरूले चाहिँ उल्लु बनाउन आयो कि क्या हो, त्यस्तो त्यस्तो भाउमा त्यस्तो भनेपछि तपाईँले कति बेकुबी काम गर्नुभएको छ आफू। यदि तपाईँले भनेको कुरो सही हो भनेदेखि तपाईँ कस्तोको हात पर्नुभयो र तपाईँ आफैले पनि कति बेकुबी काम गर्नुभयो भन्ने कुरा चाहिँ साथीहरूको चाहिँ अब भनाइबाटै बुझ्नु न।
त्यो त बुझेन हजुर, के गर्नु यो के अरे यो के रहेछ यस्तो भने अर्कालाई फसाउने ठाउँ रहेछ यो।
त्यो चाहिँ अब भनि नहालौँ होइन, कति मान्छे कुरा सुनेर फसेका पनि होलान्, कति मान्छे यहाँबाट कुरा सुनेर फ्रुटफुल भएर पैसा कमाउने मान्छे पनि होलान् होइन। अब कति मान्छेले कति त विश्वास गरेर यो मान्छे चाहिँ सही छ, यो मान्छेले फसाउँछ फसाउँदैन, यो मान्छेले सेयर बजार तपाईँ कसको पछि लाग्नुभयो? सेयर बजार साँच्चीकै बुझ्या मान्छे थिए कि थिएनन् कि, या तपाईँले अब यसो टाइम पासको मेलो गरौँ भनेर भनिरहनु भएको छ कि होइन? अब त्यो कुरो चाहिँ।